नमस्कार। यो धनकुटा जिल्लाको ऐतिहासिक ठाउँ पाख्रीबास, जहाँ यो ठाउँलाई बेलायत सरकारले पनि अत्यन्तै मन परेर यो क्षेत्रमा कृषि अनुसन्धान केन्द्र स्थापना गरेको ठाउँ हो। र म आज धनकुटाको एउटा पर्यटन विकासमा कुन कुन क्षेत्रहरूले योगदान गर्न सक्छ भन्ने हिसाबमा हामीले विगत केही समयदेखि पर्यटकीय एउटा गन्तव्यहरूको छनौट गर्ने क्रममा चाहिँ तपाईँहरूलाई नयाँ नयाँ ठाउँहरू अथवा नयाँ नयाँ विशेषताहरू, पुरानै ठाउँका पनि विशेषताहरूको बारेमा यहाँहरूलाई भिडियो मार्फत पनि हामी विभिन्न खालका सूचनाहरू दिने कार्यक्रमहरू ल्याइरहेका छौँ। र आज यो पाख्रीबासको एउटा पुरानो परम्परा, यो शनिबारको दिन यहाँ चाहिँ हाट बजार लाग्ने गर्दछ। र यो हाट बजारका लागि विभिन्न ठाउँबाट यहाँ मानिसहरू आउने गर्नुहुन्छ। र मुख्य अब यसको केन्द्र, यसलाई केन्द्र मानेर पाख्रीबासको मुगा, त्यसपछि सान्ने, त्यसपछि फलाटे, घोर्ली खर्का लगायत यता हिलेका धनकुटादेखिसम्मको मान्छेहरू, चोरपाटी, सिन्धुवासम्मको मान्छेहरू पनि यहाँ आउने गर्नुहुन्छ। र यो बजार लाग्ने क्षेत्र हो। र यहाँ चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ, अब बिस्तारै नेपालीहरूको चाडबाड पनि नजिकिँदैछ। र त्यो जति चाडबाडहरू, यो दसैँ तिहारहरू नजिकिन्छ, त्यति नै यो बजारहरू चाहिँ एकदमै धेरै मात्रामा बजार लाग्ने गर्दछ। धेरै मात्रामा बजार लाग्ने भन्नाले चाहिँ धेरै मानिसहरूको उपस्थिति र बिक्री गर्ने मानिसहरूको उपस्थिति र किन्ने मानिसहरूको उपस्थिति चाहिँ हुने गर्दछ। र आज म विभिन्न यहाँ तपाईँहरूलाई गाउँमा स्थानीय रूपमा उत्पादन हुने कृषि वस्तुहरूको बारेमा म तपाईँहरूलाई अब यहाँ त्यो विषयहरूको बारेमा चाहिँ देखाउन गइरहेको छु। र यस्ता हाट बजारले खास गरेर स्थानीय कृषि उत्पादनहरूलाई गाउँमै खपत गर्ने कार्य गर्दछ। र यो खास गरी बजार वस्तु विनिमयको एउटा महत्त्वपूर्ण स्थानको रूपमा यस्ता हाट बजारहरू पूर्वमा अवस्थित छ। र पश्चिम नेपालभन्दा पूर्वी नेपालको एउटा विशेषता भनेको यो यस्ता हाट बजारहरू पनि हो। र यो पश्चिम नेपालको लागि चाहिँ यो यस्ता हाट बजारहरू चाहिँ नयाँ हुन सक्छ। र यस्ता हाट बजारले चाहिँ पश्चिम नेपालका मानिसहरू र खास गरी विदेशीहरूलाई यो आकर्षण गर्ने एउटा पर्यटन क्षेत्र पनि भन्न सकिन्छ। यहाँबाट तलतिर गएपछि सान्ने, जितपुर लगायतका ठाउँहरू पुग्न सकिन्छ। र अब म तपाईँहरूलाई सिधै यो आज यहाँ के के वस्तुहरू पाइन्छ भन्ने विषयमा म तपाईँहरूलाई चाहिँ केन्द्रित गर्न चाहन्छु। र यहाँ चाहिँ
बहिनी, यो कोसा कसरी?
यहाँ बकमास, निगुरो, यो चाहिँ यो गाउँमा उत्पादन भएको वस्तु यहाँ चाहिँ यसरी बेच्न आउनु भएको छ।
कोसा।
त्यसै गरी अब यो बिँ भन्ने छ, यो चाहिँ खास गरी धनका परिवारको एउटा बिँ हो। यो खाँदाखेरि पितो हुन्छ र यो खास गरी
प्रेसर हाईको भनिदिनु न।
यो चाहिँ सुगर प्रेसरका रोगीहरूले खान उपयुक्त हुन्छ। र त्यसै गरी अब म यहाँ हेर्नुहोस्, यहाँ साग, गुन्द्रुक, अनि त्यसपछि तपाईँको यहाँ लट्टे, स्थानीय उत्पादनहरू चाहिँ यसरी हेर्न सकिन्छ। अब यहाँ किनबेच भइरहेछ। यहाँ एकजना बहिनी चाहिँ यहाँ किनेर पैसा दिन लाग्नु भएको छ।
पोको पार्दैछ।
हजुर, यहाँ हेर्नुहोस्, बन्दा साग, खोर्सानी, हजुर, यहाँ गट्टा, अमिलो सबै
बन्दा साग सिमला सबै छ है हजुर। अमिलो गट्टा मुन्टा सबै छ भन्नु न।
छ। यहाँ साग छ, सिमसाग हेर्नुहोस् होइन, यसरी हेर्नुहोस् सबै। यहाँ चाहिँ यहाँभित्र सबै खालका गट्टाहरू, मुन्टाहरू भयो।
हजुर।
गट्टा प्रशस्तै मात्रामा गट्टाहरू चाहिँ यसरी पाइन्छ। यहाँ काँक्रा हेर्नुहोस् बोरामा। त्यसै गरी अब साग, रायोको साग, मुन्टा, त्यसै गरी यहाँ इस्कुसको मुन्टा चाहिँ यसरी बोक्न राखिएको छ। तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ खुर्सानी, स्थानीय उत्पादनहरूको यसरी चाहिँ सशक्त बजार, यो तपाईँको हो। सशक्त बजारीकरण चाहिँ नि यहाँ यसरी स्थानीय ठाउँमै हुने गरेको छ। यहाँ विभिन्न ठाउँबाट चाहिँ बिक्रीको लागि आउँछ। यहाँ मुला यहीँ उत्पादन भएको, यो सान्नेको होला होइन, सान्ने।
यो रमिते सान्नेकै भन्नु पर्यो।
ल हेर्नुहोस् यहाँ यो गुन्द्रुक, किम्चीहरू अनि यहाँ धनियाँ, असोक यस्तो चाहिँ ल।
यहाँ ओखर छन्, धनियाँ छन्, सबै कुरा छन्। मुन्टा छन् इस्कुसको।
यहाँ हाम्रो दाजुले चाहिँ यसो बेच्न आउनुभएको छ। सम्भवतः हजुर जनप्रतिनिधि पनि हुनुहुन्छ होला। ए ल नमस्कार, हजुर नाम भन्दैन न हजुर।
मेरो निमबहादुर राणा मगर।
ए हजुर, हजुर कुन वडाको वडा सदस्य हुनुहुन्छ?
म पाख्रीबास नगरपालिका वडा नम्बर 2।
धन्यवाद। उहाँ यसरी जननिर्वाचित पदाधिकारीका साथै यहाँ यसरी प्रत्येक हप्ता उहाँ चाहिँ यसरी आफ्नो आफूले उत्पादन गरेको वस्तुहरू बिक्री गर्नको लागि चाहिँ उहाँ यसरी आउनुहुन्छ। हेर्नुहोस् अब धनियाँ अनि यो सबै यस्तो छ। हेर्नुहोस् अब यहाँ यो कहाँ उत्पादन भएको आलु हो? रमिते, रमितेमा उत्पादन भएको आलु, स्थानीय आलु। हेर्नुहोस् यहाँ यसरी किनबेच भइरहेछ। तपाईँहरू प्रत्यक्ष हेर्न सक्नुहुन्छ। यहाँ एकजना बहिनीले बोक्दै हुनुहुन्छ अनि उहाँ किन्दै हुनुहुन्छ। अरू ढाका टोपी लाउने हाम्रो दाईहरू चाहिँ भट्टाभट छान्दै हुनुहुन्छ र उहाँहरू आलु छान्दै हुनुहुन्छ, खुर्सानी छान्दै हुनुहुन्छ। हेर्नुहोस् यसरी यो एउटा हाम्रो धनकुटा र पाख्रीबासको यो चाहिँ एउटा विशेषता हो। यो सयौँ वर्ष अघिदेखि यो परम्परा यो चाहिँ अहिलेसम्म चलिरहेको छ र यो अझै यो वर्षौँ वर्षौँसम्म चल्नेछ। किन भन्दाखेरि यो आर्थिक क्षेत्रसँग जोडिएको एउटा महत्त्वपूर्ण पाटो भएको र यसलाई हामीले अब यसलाई पर्यटनसँग पनि जोड्नुपर्छ भन्ने हिसाबले लागिरहेका छौँ। ल एकजना हाम्रो एकदम परिचित भाइ पनि यहाँ चाहिँ सामान लिएर आउनुभएको छ। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम खड्ग राणा मगर।
हजुर।
मेरो घर पाख्रीबास वडा नम्बर 2 रमिते।
ए के के लिएर आउनुभएको छ आज तपाईँले?
मैले आज इस्कुस, चिल्ला खोर्सानी, अर्को यो के भन्छ चटपटे खुर्सानी के भन्छ त्यो, अनि सागहरू, धनियाँहरू लिएर आइरहेको थिएँ।
हजुर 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 हजुर। ए लगभग
अरू सक्यो अहिले त, सक्नु सक्नु लाग्यो।
प्रत्येक हप्ता आउनुहुन्छ?
प्रत्येक हप्ता आउँछु।
ए ल ल ल। यो आफ्नै बारीको होइन?
हजुर, आफ्नै बारी।
ल उहाँको आफ्नै बारीमा उत्पादन भएको, आफ्नै बारीमा उत्पादन भएको योहरू छ, तरकारीहरू छ। तपाईँ हेर्न सक्नुहुन्छ।
एकदम अर्ग्यानिक।
हेर्नुहोस् इस्कुस पनि आफ्नै दुई अलि कसरी छ इस्कुस चाहिँ?
पनि अब दुई भारी ल्याएको थियो, मात्रै बाँकी छ। इस्कुस अहिले 25 रुपियाँ केजी।
25 रुपियाँ किलो। अहिले भाउ छ होइन इस्कुसको?
हजुर, भाउ छ।
ल एकदमै
अस्ति 30ले पनि बेच्छु।
तिसले।
हजुर।
हेर्नुहोस् अब यो करेला, यो पल्लो चाहिँ के चटेला भन्छ है, चटेला जङ्गली।
चटेला भन्छ।
बेचिसकेको यो, बेचिसकेको यो अब लौकामा
यो चाहिँ यो स्थानीय उयोहरू होइन, लौका हेर्नुहोस् अब सबै छ। ए दिदी तपाईँले के लिएर आउनुभयो? ए ल पदम भाइ चाहिँ खोइ त
पदम भाइ अहिले उता टेरीमा गएको।
क्याम्पस। ए ल म आउँछु, घुमेर आउँछु ल। हेर्नुहोस् अब यहाँ कपडाहरू पनि यसरी कपडाहरू पनि बिक्री वितरण गर्ने गरिन्छ। सन्चै सन्चै हुनुहुन्छ? ल ल ल ल।
म यहाँ यसो अब यसो घुम्न के के सामानहरू लिनलाई आएको। ओ ल उपमेयरज्यू नमस्कार। ल हाम्रो उपमेयर पाख्रीबास नगरपालिकाको हाम्रो उपमेयरज्यू पनि हाट बजारमा भेटिनु भयो।
नमस्कार। नि अनुमान गरेको मैले त त्यो अनुगमन गरौँ भनेर
म चाहिँ ए ल ल म यहाँ यसो भिडियो पनि बनाऊँ, सामान पनि लैजाउँ भनेर आएको। सन्चो हुनुहुन्छ?
अब
हजुर हजुर, तिमुरहरू यसो हेर्नु आएको। हजुर हेर्नुहोस् अब यहाँ छ यो स्थानीय गोलभेडा, हेर्नुहोस् सानो खालको गोलभेडा छ, छ्यापी छ, लसुन छ, सबै स्थानीय उत्पादनहरू हो। यसरी चाहिँ यो कागती छ, सबै स्थानीय उत्पादनहरू हेर्नुहोस् होइन। गट्टा हेर्नुहोस्, गट्टाको बजार हेर्नुहोस् होइन। ओहो नमस्कार है। विभिन्न खालको हेर्नुहोस् होइन, हेर्नुहोस् सबै स्थानीय खुर्सानी र कुखुरा पनि छ। यसरी कुखुरा पनि यहाँ किन्न पाइन्छ। ल हेर्नु, भाग लगाएर चाहिँ यसरी भागको, यो भागको कसरी हो खुर्सानी? एक भागको कति रुपियाँ? यसको 25 रुपियाँ भाग। ल हेर्नुहोस्, 25 रुपियाँ भाग। यो भाग लगाएर बेच्ने चलन छ। हेर्नुहोस् हेर्नुहोस्, स्थानीय उत्पादनहरूलाई हेर्नुहोस् हेर्नुहोस् यहाँ सबै हेर्नुहोस् अब यहाँ यसरी यसरी यहाँ आउने ग्राहकहरूलाई, जो पसल गर्न आउने ग्राहकहरूलाई भोक लाग्ने हुन्छ, त्यसको लागि चाहिँ यहाँ खाजा यसरी खानेकुराहरू पनि तयारी गरिन्छ। यहाँ खाइराख्नु भएको छ, हेर्नुहोस् होइन। हेर्नुहोस् यसरी केराहरू, यो खास गरी असमी मालभोग केरा हो, यसको यो धेरै ठुलो हुन्छ, राम्रो हुन्छ। अन्डा अचार पनि हेर्न पाइन्छ। ल हेर्नुहोस्,
पाकेको।
सरिफा पनि पाइन्छ। केरा हेर्नुहोस्, ल हेर्नुहोस्, च्याउ पनि पाइन्छ यहाँ। च्याउ चाहिँ कसरी बहिनी, च्याउ कसरी दिनुभएको छ? 60 रुपियाँ पाउ। हेर्नुहोस्, विभिन्न खालका पनि जडीबुटीहरू पनि बिक्री वितरण हुने गरेको छ। सबै स्थानीय उत्पादनहरू हेर्नुहोस्, बजार यसरी बजार लाग्ने गर्दछ। हेर्नुहोस्, किन्ने हुनुहुन्छ, बेच्ने हुनुहुन्छ। ल हेर्नुहोस् यसरी
बुढो त भइहाल्यो, हुनु त बुढो भयो।
जोडी पनि रहेछ कोही।
लोकल गोलभेडा, यो लोकल गोलभेडा कसरी छ बहिनी?
ल होइन
यो कसरी छ? 100 रुपियाँ किलो हो।
एक केजी हाल्नु।
ओहो, त्यसो म एकछिन भयो।
कति लाउनु हजुर?
हेर्नुहोस् अब लगभग लगभग स्थानीय उत्पादनहरू। ओहो दिदी सेवा,
ल है भाइ।
ए ल बहिनी हेर्नुहोस् अब आज यो पाखरीबासको यसरी बिरुवाहरू पनि बिक्री गरिन्छ। बिरुवाहरू कसरी बेचिराख्नु भएको छ? 15 रुपियाँ छ। म भिडियो गर्दैछु। यसरी यो हाट बजारको एउटा विशेषता भनेको हेर्नुहोस्, आफूलाई चाहिने कृषि औजार, कृषिका लागि चाहिने कुराहरू पनि यहाँ किनबेच हुन्छ। हेर्नुहोस्, यसरी है। स्थानीय चामल पनि यसरी किन्न पाइन्छ। हेर्नुहोस्, ल यो भोजपुर हम्पाङमा उत्पादन भएको नाङ्लो डालो पुरानो इतिहास छ, त्यो पनि पाख्रीबासमा हेर्नुहोस् यहाँ फेरि किन्न पाइन्छ। यो पाख्रीबास बजारको मात्रै नभइकन यो धनकुटाका तेह्रथुम पूर्वी नेपालको चाहिँ एउटा विशेषता हो। यसरी हाट बजारमा विभिन्न यसो वस्तुहरू किन्न पाइन्छ। हेर्नुहोस्, यो नाङ्लोको चाङलाई हेर्नुहोस्, र कति चाहिन्छ, जति चाहिए पनि अर्डर गरेपछि त्यो पाइन्छ। यहाँ तराईतिरका यी सामग्री सिद्राहरू पनि यहाँ किन्न पाइन्छ। यहाँ लोकल स्थानीय लसुन र स्थानीय गेडागुडीहरू हेर्नुहोस्। यो यहाँ चाहिँ भोजपुरबाट आउने गेडागुडीहरू पनि हेर्नुहोस्। के के चाहिन्छ, बोडी, मस्याम, राजमा, मास, भटमास, सिमी, हेर्नुहोस् भटमास, डालोहरू हेर्नुहोस्। हेर्नुहोस्, एभोकाडो पनि आउन थाल्यो बजारमा। एभोकाडो कसरी दिनुभएको छ? 250। ल, 250 रुपियाँ किलोले एभोकाडो बिक्री भइरहेछ। हेर्नुहोस्, अलग अलग हेर्नुहोस्, नक्साती, भटमास,
सुन लाए नि हिरा लाए नि जाने त उही हो नि, जान त अब उही जाँदाखेरि सुन लाउँदा पनि कति कतिकै भनेर हाम्रा खोर्सानीले भाउ पाएन नि भाइ, अब कहाँ लगेर चाहिँ भाउ गरिदिनुहुन्छ नि।
खुर्सानी। कसरी छ अकबरे खुर्सानी? 300 रुपियाँ। ल, यहाँ अकबरे खुर्सानीले भाउ पाएन भन्ने कुरा आइरहेछ।
त्यहाँ अब तपाईँले चाहिँ हालिदिनुहुन्छ सबै फेसबुकमा अनि
हजुर, ल यहाँ
तपाईँरे खोर्सानी
भाउ लाग्छ लाग्छ। कहाँबाट ल्याउनु भयो? मुगाबाट हो? ए ल, मुगाको, ल मुगाको अकबरे खोर्सानी। त्यसपछि अब अर्को म तपाईँहरूलाई यहाँ हेर्नुहोस्, यो यहाँ चाहिँ यो तल्लो ब्लक भनेको चाहिँ यहाँ तल्लो बङ्गुरको, सुँगुरको र वल्लोपट्टि राँगाको चाहिँ वध गर्ने ठाउँ र यहाँबाट मासु बिक्री हुने गर्दछ। र प्रत्येक हप्ता यहाँ 10 देखि 12वटा बङ्गुरहरू बिक्री हुन्छ भने दुईवटादेखि पाँचवटासम्म राँगाहरू बिक्री हुने गर्दछ। र यो स्थानीय उत्पादनहरूको एउटा बजार प्रवर्धन हुने एउटा यो बजार पाख्रीबास, सुन्दर नगरी यो पाख्रीबास बजार। यहाँ माथि चाहिँ बजार देख्न सकिन्छ र यहाँबाट यो हिमालहरू नजिकै हिमालहरू देख्न सकिन्छ। यो तपाईँको मकालु हिमाल प्रष्ट देखिन्छ यहाँबाट, हेर्नुहोस्। अनि यो बजारको एउटा सुन्दरता, यो चाहिँ 1400 मिटर समुद्र सतहदेखि अग्लो यो क्षेत्र र प्राकृतिक मनोरम दृश्यले पनि असाध्यै यो मनमोहक तथा सुन्दर ठाउँ हो। र यो पाख्रीबास बजारले एउटा यहाँका स्थानीय उत्पादनहरूको बजारीकरण गर्ने सन्दर्भमा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। र यस्ता बजारहरू चाहिँ स्थानीय सरकारले थप पर्यटकहरू भित्राउने लक्ष्यका सहित केही नयाँ नयाँ परियोजनाहरू र केही नयाँ कार्यक्रमहरू घोषणा गर्ने र केही कार्यक्रमहरू विस्तार गर्ने योजना अघि सार्नु पर्दछ भन्दै म कृषि पर्यटन अभियन्ता जीवन प्रसाद राई आज तपाईँहरूबाट बिदा लिन चाहन्छु र फेरि म यस्तै अर्को भिडियो लिएर तपाईँहरूमाझ उपस्थित हुने बाचा गर्दछु। धन्यवाद।